एक्चुअली मेरो क्वेसन के छ भने यो नेपाल सरकारले अहिले नेपालमा यो सोसियल मिडियाहरूलाई प्रतिबन्ध गरेको छ किन?
नेपाल सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने मुख्य कारणहरूमा सुरक्षा, गलत जानकारीको फैलावट रोक्न र सामाजिक स्थिरता कायम गर्न कोसिस गरिँदैछ। यसका साथै कुनै कुनै अवस्थामा असुरक्षित वा हानिकारक सामग्री पनि फैलिन सक्ने डर हुन्छ।
अस्सलाम वालेकुम साथीहरू, आज म तपाईहरुको समक्ष यो सोसियल मिडिया नेपाल सरकारले किन प्रतिबन्ध गरेको छ, यसको फाइदा बेफाइदाहरू के के छन्, आज म त्यो सम्बन्धी सर्ट एन्ड स्वीट कुरा गर्नेछु। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार साथी, अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। आज हामी चाहिँ एउटा सानो पोडकास्टमा बसेछु। यो चाहिँ पोडकास्ट न त कुनै बिल गेट्ससँग भइरहेछ, न त कुनै नेपालको प्रधानमन्त्री, न मन्त्री, न त एलन मस्कसँग हुँदैछ। यो एउटा सानो पोडकास्ट हो। यो चाहिँ एआईसँग भइरहेछ। नेपालको अहिले सामाजिक सञ्जाल जुन बन्द गरेछ, युट्युब, फेसबुक, इन्स्टाग्राम, वाट्सएप सबै बन्द छ हैन। त्यसको बारेमा हामी एउटा सानो इन्फर्मेसन लिएर आएका छौँ।
ओके साथीहरू, यो हाम्रो जुन पोडकास्ट छ नि डाइरेक्ट हाम्रो यो च्याट जिपिटीसँग छ। म च्याट जिपिटीसँग क्वेसनहरू गर्छु, तपाईँ ध्यानपूर्वक सुन्दै जानुहोला। Hello ChatGPT,
Hello, I'm here and ready whenever you are. Let me know how I can help.
can we talk in Nepali language please?
हाँ, पक्कै बोल्छु। तपाईलाई के चाहिएको छ भन्नुहोस्, म मद्दत गर्छु।
Okay, thank you so much. Actually मेरो क्वेसन के छ भने यो नेपाल सरकारले अहिले नेपालमा यो सोसियल मिडियाहरूलाई प्रतिबन्ध गरेको छ किन?
नेपाल सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने मुख्य कारणहरूमा सुरक्षा, गलत जानकारीको फैलावट रोक्न र सामाजिक स्थिरता कायम गर्न कोसिस गरिँदैछ। यसका साथै कुनै कुनै अवस्थामा असुरक्षित वा हानिकारक सामग्री पनि फैलिन सक्ने डर हुन्छ।
ल च्याट जिपिटी, एउटा अझै कुरा छ हामीसँग। यो डाइरेक्ट हाम्रो नेपालका प्रधानमन्त्रीले पुरै सामाजिक सञ्जाल बन्द गर्यो। डाइरेक्टली बन्द भएपछि के यसको समाधान हुन्छ?
यो प्रश्न धेरै गम्भीर छ। सामाजिक सञ्जाल बन्द गरेपछि केही समस्याहरू त समाधान हुन सक्छ, तर त्यसले अन्य धेरै चुनौतीहरू पनि उत्पन्न गर्न सक्छ, जस्तो कि विदेशमा रहेका आफ्ना परिवारसँग सम्पर्क गुम्नु, व्यवसायमा असर पर्नु र जानकारीको पहुँचमा पनि समस्या आउन सक्छ।
Oh, this is the main point. म अहिले आउट अफ नेपाल छु र मलाई सबभन्दा गाह्रो जुन भइरहेको छ त्यो मेरो फ्यामिलीसँग कुरा भइरहेको छैन, न वाट्सएप चल्छ, न मेसेन्जर, न आइमो। अब म के गर्नु? Can you please help me out?
तपाईँले VPN को प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले ती एप्समा फेरि पहुँच पाइन सक्नुहुन्छ, या त अरू कुनै सुरक्षित मेसेजिङ प्लेटफर्म जस्तै सिग्नल वा टेलिग्राम पनि प्रयोग गर्न सक्नुहुन्छ।
हाम्रो नेपाल सरकारले त्यो VPN use गर्नेलाई एकदमै प्रतिबन्ध लगाएछ, दण्ड सजाय राखेछ के। त अब हामी फ्यामिलीसँग कन्ट्याक्ट गर्दैन, डाइरेक्टली सामाजिक सञ्जाल बन्द गर्दाखेरि कति असर नकारात्मक र कति एउटा सकारात्मक असर पर्छ समाजलाई, त्यो मलाई भन्नुहोस्।
समाजमा सामाजिक सञ्जाल बन्द गर्दा कुनै कुनै सकारात्मक असर पनि हुन सक्छ, जस्तै केही हदसम्म गलत जानकारी र अफवाहहरू कम हुन सक्छन्, तर नकारात्मक असर पनि धेरै हुन्छ, जस्तै परिवार र साथीहरूसँगको सम्पर्क टुट्न सक्छ, व्यावसायिक काममा असर पर्न सक्छ र जनतामा एक प्रकारको असहजता र असन्तोष पनि बढ्न सक्छ।
Oh exactly, तपाईँले एन्सर दिनुभएको छ, एकदमै एकदमै स्विट एन्सर दिनुभयो।
एउटा लास्ट प्रश्न यो हो, यसको जवाब दिनुहोस्। जुन अहिले नेपालमा हाम्रो प्रधानमन्त्री के.पी. ओली शर्मा जुन पुरै सोसल मिडिया बन्द गर्न लागेछ, अहिले बन्द पनि भइसकेछ। लाइक युट्युब, फेसबुक, इन्स्टाग्राम, वाट्सएप धेरै यस्तो एप्लिकेसन छ पुरै नेपालमा बन्द गरेछ। यसले नेपाललाई आर्थिक स्थितिमा कतिको इफेक्ट पर्ला, यसको कुरा मलाई भन्नुहोस् त।
यो प्रतिबन्धले निश्चित रूपमा नेपालको आर्थिक स्थितिमा केही नकारात्मक असर पार्नेछ। सामाजिक सञ्जाल र डिजिटल मार्केटिङ मार्फत धेरै व्यवसायहरू चलिरहेकाहरूले ग्राहकहरूसँग सम्पर्क गुमाउन सक्छन्, जसले गर्दा बिक्रीमा कमी आउने सम्भावना हुन्छ। साथै डिजिटल व्यवसायहरूलाई पनि ठूलो चुनौती आउन सक्छ र कुल मिलाएर आर्थिक गतिविधि केही प्रभावित हुने निश्चित छ।
ल ठिक छ, हाम्रो प्रधानमन्त्रीले जुन काम गरेछ त्यो काम एकदमै राम्रो गरेछ या केही गलत गरिरहेछ?
यो प्रश्न धेरै व्यक्तिगत धारणा र दृष्टिकोणमा निर्भर गर्छ। केही व्यक्तिहरूलाई यसले सामाजिक सुरक्षा र नीतिगत सुधार जस्तो लाग्न सक्छ भने अन्यहरूलाई यो आर्थिक र सामाजिक प्रभावका कारण गम्भीर चुनौती जस्तो लाग्न सक्छ। कुल मिलाएर यसको प्रभावमाथि विविध दृष्टिकोणबाट छलफल हुनुपर्छ।
Oh okay, thank you so much.
Okay, thank you ChatGPT. यति कुरा भन्नको लागि हामीहरू आउट अफ नेपाल छु होइन, तर हाम्रो नेपालको स्थिति अहिले धेरै गम्भीर छ। सोसियल मिडियामा कसैसँग कन्ट्याक्ट पनि हुँदैन, न त कुरा ऊ भइरहेछ। अब हामीहरू बिचमा परेछु होइन, कसरी कन्ट्याक्ट हुन्छ। तर हाम्रो सरकारले यो काम राम्रोको लागि गरिरहेछ या नराम्रोको लागि गरिरहेछ, अब सरकारलाई नै थाहा होला। हामी जस्ट एउटा सानो कुराकानी राखेको थियो होइन पोडकास्टबाट, यति मात्रै जानकारी थियो दिनको लागि। हस्, धन्यवाद, thank you ChatGPT.
I hope तपाईँहरू अवश्य लाइक गरिदिनुहुन्छ।
र यदि राम्रो लाग्छ भने तपाईँ कमेन्ट पनि गर्नु, तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। Thank you so much.
अब यो भिडियोको कमेन्ट धेरै आएपछि हामी नेक्स्ट भिडियोको तयारी गर्छु र योभन्दा राम्रो राम्रो कुरा सोध्ने गर्छु। हस्, धन्यवाद। मेरो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र यसै फेसबुकमा हो भने फेसबुक फलो गर्नुहोस् र युट्युबमा हो भने युट्युबलाई सब्सक्राइब गर्नुहोस्, टिकटकमा हो भने टिकटकमा फलो गर्नुहोस्। धन्यवाद।